ल यो सेनिटाइजर तपाईँ हामीले हातमा दल्छौँ। जुन सेनिटाइजर दल्दाखेरि हातमा दर्शकवृन्द हामीलाई नै हानि नोक्सानी छ, हाम्रो ज्यानलाई नै खतरा छ। हामी रोगबाट बच्नलाई सेनिटाइजर दलिरहेका हुन्छौँ, तर यहाँ त दर्शकवृन्द मानव जीवनसँग नै खेलवाड गरिँदैछ। यो सेनिटाइजर प्रयोग गर्दा मान्छेको जीवन नै ध्वस्त हुने सम्भावना देखिन्छ। त्यसै आधारमा प्रहरीले अहिले यहाँ छापा हानेको छ।
धाएर तपाईँले पाउनु भएन भनेर जे मन लाग्यो त्यही गरिदिने, जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने, तपाईँ लाखौँ करोडौँ जनतालाई मार्ने तपाईँको प्लान हो अथवा के हो यो, खास के हो?
हामी कोरोना सङ्क्रमणबाट बच्नका लागि सेनिटाइजरको प्रयोग गर्छौँ, तर सेनिटाइजरको प्रयोग गरिरहँदा यो सेनिटाइजरले हामीलाई उत्तिकै असर गरिरहेको छ। त्यो कारणले गर्दा सबै सेनिटाइजरलाई भनेको होइन, जुन मैले मेरो हातमा देखाएको छु यो सेनिटाइजर तपाईँले देख्न सक्नुहुन्छ, ह्यान्ड सेनिटाइजर छ यस्तो कलरको, तपाईँले देख्न सक्नुहुन्छ। यदि यो सेनिटाइजर तपाईँको नजिकको पसलहरूमा छ भने तुरन्त त्यहाँबाट फालिदिनु होला।
कि तपाईँले अहिले यो कोभिडको सङ्क्रमणको बेलामा सबैले आम जनताले प्रत्येकले प्रयोग गर्ने यो सेनिटाइजर बिक्री हुँदो रहेछ, मनग्गे धन कमाइन्छ, यति बेला लुट्नुपर्छ भन्ने मनसायले यो काम गर्नु भएको हो?
होइन सर,
कसरी होइन भन्नुहुन्छ यसलाई? त्यो प्रश्न देखियो नि त। आज यत्रो विधि तपाईँको कम्पनी सिल हुँदैछ, तपाईँले चाहिँ एउटा लाइसेन्स लिनु भएको छ, एउटा काम गर्नु भएको छ, यो त गैर कानुनी भयो नि त, भएन?
अहिलेसम्म कति कमाइसक्नुभयो यो कालो बजारीबाट कति कमाइसक्नुभयो?
कालो बजारी होइन सर, होइन।
यो यसलाई कालो बजारी होइन भन्नुहुन्छ तपाईँ?
के भन्छ यसलाई के भन्ने? दर्शकवृन्द, यति बेला हामी बालाजु स्थित औद्योगिक क्षेत्रभित्र आएका छौँ, जहाँ प्रहरीले एक कम्पनीमा छापा हानिरहेको भन्ने हामीले बुझेका छौँ। सेनिटाइजर अवैध रूपमा बेचेको र हामी तपाईँहरूमा राख्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला दर्शकवृन्द। सर, हामी प्रेसबाट है, यो चाहिँ खास सेनिटाइजर हो, सेनिटाइजर गोदाम हो यो सर कि के हो? फ्याक्ट्री हो?
गोदाम फ्याक्ट्री नै हो।
फ्याक्ट्री नै हो। अनि यहाँ चाहिँ कालो बजारी भइरहेको भन्ने कुरा सुन्यो सर।
कालोबजारी भन्नाले जसमा अथोरिटी नलिकन उहाँले उत्पादन गरेको र अनि यसमा हुनुपर्ने चिजहरू बढी चाहिँ त्यो जुन हुन्छ नि केमिकलहरू स्तरमा पनि स्तरीय पनि भएन,
ए त्यो जुन स्तर हुनुपर्ने त्यो स्तरीय भएन, क्वालिटी लेस भयो।
क्वालिटी लेस भयो, अनि अथोरिटी पनि भएन।
ए हजुर हजुर, यो कसको सुराकीको आधारमा तपाईँहरूले यसरी छापा हान्नुभयो?
त्यो चाहिँ ऊ सिभिल सर हाम्रो इन्स्टिट्युट साहब हुनुहुन्छ होइन,
बुझ्नै पर्छ। ए ल ठिक छ। कति बेला भयो सर तपाईँहरू यहाँ आएको?
हामी भयो 2 घन्टा 2-3 घन्टा जति भयो।
ए अहिले मुचुल्काहरू उठाइरहनु भएको कार्य।
मुजुल्काहरू यो सबै सङ्कलन
ए सर, हामीलाई कहाँसम्म छिर्न मिल्ने अधिकार छ?
सबै हेर्नु नि तपाईँहरू हेर्नु।
ए ल हस्। दर्शकवृन्द, यहाँ कालो बजारी भयो, सेनिटाइजर गुणस्तरीय भएन भन्ने आधारमा अहिले यो फ्याक्ट्रीमा चाहिँ, सेनिटाइजर फ्याक्ट्रीमा चाहिँ यति बेला प्रहरीले छापा हानेको छ। यो के हो सर, यो कम्पनीको नाम? कम्पनी हो कि के हो यो?
सेनिटाइजर भन्ने छैन।
सेनिटाइजर नै होइन यो, अझ डिटर्जेन्ट पाउडरको रहेछ नि त सर।
ए दर्ता चाहिँ त्यो रहेछ।
यो भनेपछि दर्ता एउटा काम अर्को भयो सर। ए भनेपछि यो त दोहोरो फाइदा। अब यस्तो त ठाउँ ठाउँमा कति होला कति है सर। ल यो एकदम राम्रो प्रहरीको एउटा यो सराहनीय होइन, यो सल्युट गर्नुपर्ने एउटा कार्य चाहिँ यहाँनिर देख्न सकियो। यो काम एउटा कुरो एउटा भने जस्तो भयो। यहाँ डिटर्जेन्ट पाउडर तथा अन्य पाउडरहरू उत्पादन गर्ने भनेर उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योगले सञ्चालन गरिरहेको यो कस्मेटिक खासमा हुनुपर्नेमा यहाँ चाहिँ सेनिटाइजर भयो दर्शकवृन्द। कस्मेटिकको लागि भनेर उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योगले सञ्चालन गरिरहेको यो फ्याक्ट्रीभित्र सेनिटाइजर भेटियो दर्शकवृन्द, जहाँ कस्मेटिकका सामानहरू हुनुपर्ने हो, तर यहाँ चाहिँ सेनिटाइजर भेटियो। सेनिटाइजर पनि क्वालिटी लेस भेटियो, जुन सेनिटाइजर योग्य छैन, हामीले प्रयोगमा ल्याउँदा हाम्रो ज्यानलाई नै हानि नोक्सानी हुन सक्छ, त्यस्तो किसिमको सेनिटाइजर हामीले यहाँ फेला पार्यौँ र त्यसै आधारमा नै प्रहरीले अहिले यहाँ छापा हानिरहेको छ दर्शकवृन्द। यति बेला हामी उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योगमा छौँ। यो बोराको बोरा तपाईँले देख्न सक्नुहुन्छ, यो सेनिटाइजर हुनुपर्छ अथवा यो के हो? यो होइन जस्तो, यो त यो सेनिटाइजर हो, यो तलको सेनिटाइजर हो, ए यो त यो बोराको हो। यो चाहिँ जेलहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ काम अनुसारको हो, यो कस्मेटिकमै पर्छ यो जेलहरू चाहिँ, टाउकोमा लाउने जेल। यस्तो बनाउने चिज ठाउँमा यहाँ सेनिटाइजर बन्यो, यो सेनिटाइजर छ यहाँ है, यो सेनिटाइजर बन्यो जुन क्वालिटी लेस पनि छ भन्ने कुरा बुझियो। जुन मानव ल यो हेर्नुहोस्, तपाईँले दर्शक पनि देख्न सक्नुहुन्छ, यो तयारी अवस्थामा छ सेनिटाइजर जुन हामीले प्रयोगमा ल्याउँछौँ। हेर्नु त, ल यो सेनिटाइजर तपाईँ हामीले हातमा दल्छौँ, जुन सेनिटाइजर दल्दाखेरि हातमा दर्शकवृन्द हामीलाई नै हानि नोक्सानी छ, हाम्रो ज्यानलाई नै खतरा छ। हामी रोगबाट बच्नलाई सेनिटाइजर दलिरहेका हुन्छौँ, तर यहाँ त दर्शकवृन्द मानव जीवनसँग नै खेलवाड गरिँदैछ। यो सेनिटाइजर प्रयोग गर्दा मान्छेको जीवन नै ध्वस्त हुने सम्भावना देखिन्छ। त्यसै आधारमा प्रहरीले अहिले यहाँ छापा हानेको छ। यो प्रहरीको एउटा सराहनीय कार्य हो, प्रशंसा गर्न लायक कार्य हो। ल हेर्नुहोस्, यो सेनिटाइजर बनाउने यी लिक्विडहरू छ यहाँ, के के छ यी सामानहरू, जुन सामानहरूको आधारमा सेनिटाइजर बन्ने गर्छ। यो कच्चा पदार्थ हुनसक्छ जहाँसम्म लाग्छ। सर हजुरले मलाई अलिकति जानकारी दिनु, अलिक चर्को स्वरमा बोलेर ल भन्नुहोस् त यो के हो?
सर त्यहाँ सरहरू हुनुहुन्छ, सरले
होइन, अलिअलि जानकारी गराइदिउँ न। यो चाहिँ यो सेनिटाइजरको लागि हो, सेनिटाइजर नै हो यो।
होइन त्यो सम्बन्धमा
तर यो चाहिँ गुणस्तरहीन छ भनेर दाइले अघि भन्नुभएको छ।
यो गुणस्तरहीन छ, यो मानव ले प्रयोग गर्न लायक छैन। ल यता यता, ओहो, यता लाखौँ लाख कमाइ भइरहेछ, लुटतन्त्र मचिरहेको छ। सरकार कहाँ छौ तिमी? ल ल ल, ओ my God.
जुन हामीले बजारमा किन्छौँ राम्रो
तपाईँहरू यही कम्पनीमा कार्यरत व्यक्तिहरू हुनुहुन्छ,
हमारे स्टाफ है।
स्टाफ हुनुहुन्छ है?
हाँ,
ए, अब यहाँ त कालो बजारी हुँदो रहेछ, तपाईँलाई पनि थाहा भएन होला यो विषयमा।
सर ये सब हमको नहीं पता है, नेपाली हमको नहीं आता है।
त्यही त। काला बजार होता है इधर, आपको मालूम नहीं था?
नहीं, हमको मालूम नहीं है, हमारे
मालूम नहीं था। काम करने के लिए आए, काम कर रहे हैं।
काम कर रहे हैं।
ठीक है, ठीक है। आपको तो कुछ मालूम नहीं होगा। ठीक है। यो सेनिटाइजर हामीले प्रयोग गर्ने दर्शकवृन्द, यस्तो जुन हामीले बजारमा पाउने गर्छौँ। यो सेनिटाइजर चाहिँ के कुन के नाममा जान्छ हो बजारमा, त्यो पनि थाहा पाउनु पाए हुन्छ नि। ए ल,
सङ्क्रमणको जोखिम भइरहँदा विभिन्न किसिमका स्वास्थ्य सामग्रीहरूमा भएको लापरवाही अथवा कालो बजारीहरूबारे हामीले विभिन्न किसिमका रिपोर्टिङहरू गरिरहँदा आज हामी
ओ my गॉड, ओहो, यो सेनिटाइजर, ल यो सेनिटाइजर तपाईँले बजारमा भेटाउनु भएको छ भने यो आजैदेखि बन्द गर्नुहोस् है। जुन कुनै हस्पिटलमा यदि यो सेनिटाइजर छ भने आजै बन्द गर्नु पर्यो। ल यो धेरैभन्दा धेरै सेयर गरेर हरेक माझ पुर्याइदिनु होला।
आवश्यक हुनुपर्ने जति पनि
ल यहाँ यति धेरै सेनिटाइजर छ जुन गुणस्तरहीन छ।
विपरीत ढङ्गले निर्माण गरिएको भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
ल ल ल, यो यस्तो छ यार।
यति बेला प्रहरी परिसर झुलान ढोका अथवा प्रहरी परिसर ढोकाबाटै विशेष टोली सहित बालाजुका प्रहरी टोली सहित यति बेला यो उत्सव कस्मेटिक नामले दर्ता गरिएको यो कम्पनीमा यति बेला प्रहरी छापा हानेको अवस्थामा छ र देख्न सक्नुहुन्छ यो सेनिटाइजरको जुन बनाइएको छ सेनिटाइजर चाहिँ एकदमै राम्रो छैन अथवा गुणस्तरहीन भन्ने चाहिँ यति बेला प्रहरीले पनि यसको निष्कर्ष अथवा यसको अनुसन्धान गरिसकेको छ भने टक्कै विज्ञ टोली पनि यति बेला आइसक्नु भएको छ।
आमामामामा, ल यस्तो छ। ल
यति बेला हामी चाहिँ यहाँ छौँ।
हम नीचे जा रहे हैं लेके इसको
नीचे जा रहे हो, किधर लेके जा रहे हो अब?
नीचे तालाब में यहाँ पे रखेंगे।
हाँ ठीक है,
ठीक है।
राखो।
रख रहे हैं।
दर्शकवृन्द, यदि तपाईँको सहर बजारमा, तपाईँको नजिकको पसलहरूमा, मेडिकलहरूमा, अस्पतालहरूमा यदि यो सेनिटाइजर प्रयोगमा आइरहेको छ भने आजै तुरुन्तै बन्द गर्नुहोला, किनभने यो सेनिटाइजर उत्पादन गर्ने Utsav detergent powder and cosmetic कम्पनीमाथि अहिले प्रहरीले छापा हानेको छ। जुन कम्पनी इलिगल छ, जुन कम्पनीले प्रयोगमा ल्याएको उत्पादन गरेको सेनिटाइजर गुणस्तर छैन। यो सेनिटाइजर प्रयोग गर्दा मानवलाई नै हानि पुग्छ। दर्शकवृन्द, हामी कोरोना सङ्क्रमणबाट बच्नका लागि सेनिटाइजरको प्रयोग गर्छौँ, तर सेनिटाइजरको प्रयोग गरिरहँदा यो सेनिटाइजरले हामीलाई उत्तिकै असर गरिरहेको छ। त्यो कारणले गर्दा सबै सेनिटाइजरलाई भनेको होइन, जुन मैले मेरो हातमा देखाएको छु यो सेनिटाइजर तपाईँले देख्न सक्नुहुन्छ, ह्यान्ड सेनिटाइजर छ यस्तो कलरको, तपाईँले देख्न सक्नुहुन्छ। यदि यो सेनिटाइजर तपाईँको नजिकको पसलहरूमा छ भने तुरुन्त त्यहाँबाट फालिदिनु होला। तुरुन्त यो जति पनि मेडिकलसँग सम्बन्धित व्यक्तिहरूले हेर्नु भएको छ, तपाईँको पसलहरूमा पनि छापा हानिनेछ। तपाईँको पसलमा पनि छापा हान्दा यदि यस्तो किसिमको सेनिटाइजर भेट फेला पर्यो भने तपाईँ पनि कारबाहीको भागीदार हुनुपर्नेछ। त्यो कारण यदि यो सेनिटाइजर कहीँ कतै छ भने तुरुन्त फालिदिनु होला भन्न चाहन्छु।